एन प्याव्सन भक्तपुरको पाचौं वार्षिकोत्सव कार्यक्रममा मन्त्री राईले देशको समस्या समाधान भारतमा नभई मुलुकको धरातलभित्र नै खोज्न आन्दोलनरत मधेशी मोर्चालाई आग्रह समेत गर्नुभयो। मन्त्री राईले कसैको शरणमा परेर समस्याको समाधान खोज्न नहुने भन्दै वार्ताबाट मधेसले उठाएको राजनीतिक माग खोज्न आन्दोलनरत मधेशी मोर्चालाई आग्रह पनि गर्नुभयो।
हामीले हाम्रो समस्यालाई बाहिर गएर अन्यत्र धाएर हार गुहार गरेर कसैको शरणमा परेर हाम्रो समस्या समाधान हुन सक्दैन। हामीले यही आफ्नो भूमिमा बसेर, यही धरातलमा बसेर हाम्रा समस्याहरूलाई, हाम्रा मुद्दाहरूलाई आफ्नो काबुमा राखेर समाधान गर्नुपर्छ। त्यो नै उपयुक्त कुरा हो। त्यसकारण अहिले नेपाल सरकारले पहिलो प्राथमिकतामा यो विषयलाई राखेको छ।
मन्त्री राईले अहिले भइरहेको नाकाबन्दीले अत्यावश्यक वस्तु रोक्दा गम्भीर मानवीय सङ्कट उत्पन्न भएको बताउँदै भारत र मधेसी मोर्चासँग अवरोध हटाउन आग्रह समेत गर्नुभएको थियो।
हामीले यो अघोषित नाकाबन्दीका कारणले बेहोर्नु परेको छ। आज सिङ्गो शैक्षिक क्षेत्र आज यसको प्रत्यक्ष मारमा परेको छ। स्कुलहरू बन्द छन्, कलेजहरू बन्द छन् र आज एउटा युग, एउटा पुस्तामाथि धेरै ठुलो घात गर्ने काम भइराखेको छ। यो परिस्थितिको अन्त्य चाँडै हुनुपर्छ। यसमा सरकार गम्भीर छ र म तपाईँहरूलाई बताउन चाहन्छु कि अब हामी चाँडै नै एउटा निष्कर्षमा पुग्नेछौँ र हामी स्पष्ट नीतिका साथमा हामी प्रस्तुत हुन्छौँ।
विगतका ठुल्ठुला द्वन्द्व र आन्दोलन पनि वार्ताबाट मात्रै समाधान भएको स्मरण गर्दै मन्त्री राईले राजनीतिक मागहरू वार्ताबाट मात्र समाधान हुने जिकिर पनि गर्नुभयो। उहाँले भूकम्पले थिलथिलिएको मुलुकको पुनर्निर्माण गर्नु र संविधान कार्यान्वयन गर्नु अब सरकारको प्रमुख दायित्व भएको बताउनुभयो।